हेलो सेवारो साथीहरू, फेरि पनि अर्को भिडियो लिएर म उपस्थित भइसकेको छु। म चाहिँ मेरो बहिनीको छोरीको गुनुङ चोलीमा केर्खा जाँदैछु। म मेकअप सेकअप गर्छु, हेरिदिनु होला। भिडियो राम्रो भए पनि नभए पनि सिक्दैछु नि त, त्यसैले गर्दा। अब भद्रपुरदेखि केर्खासम्म के कस्तो हुन्छ भिडियो गर्दै जानेछु। साथीहरू, राम्रो भए पनि नभए पनि हेरिदिनु होला। म चाहिँ अनुहारमा के के दल्दैछु यहाँ त्यो भिडियोमा देख्नुहुनेछ। गर्मी छ साथीहरू, अब पाउडर साउडर फाउन्डेसन त लाइन्छ, गर्मीले एकछिनमा फुस्रै निस्किजान्छ, नगई पनि नहुने। मेरो बहिनीको घर चाहिँ, बहिनी ज्वाइँको घर चाहिँ केर्खा हो, ठुलो केर्खा। म चाहिँ तयारी भएर हिँड्न लागेको छु। भिडियो राम्रो भए पनि नराम्रो भए पनि हेरिदिनु होला भन्न चाहन्छु। त्यति मजाले भिडियोहरू गर्नु पनि आउँदैनन्। मेरो छोरीले भिडियो, धन्न छोरीले भिडियोहरू खिचिदिन्छन्। सिक्दैछु म पनि कसरी गर्नुपर्ने भनेर, त्यति धेरै अनुभव त छैन, भर्खर भर्खर सिक्दैछु। यहाँ चाहिँ मेरो छोरी रेडी भइसकेका छन् जानुलाई। मेरो छोरी जानै मानेको थिएन, मैले जबरजस्ती चिप्सहरू किनिदिन्छु, लिची जुसहरू किनिदिन्छु भनेर मैले जबरजस्ती लान आँटेको छु। मलाई चाहिँ नानी बिना चाहिँ आँटै आउँदैन कतै हिँड्न पनि। मेरो छोरी मेरो छोरा लिएर हिँड्नै पर्छ। छोरा चाहिँ जान मानेन, छोरीलाई चाहिँ जबरजस्ती लगेँ, गाडीमा चढिसकेको छु। गर्मी थोर्रा छैन, फेरि सिटहरू प्याक भएर धन्न बस्ने ठाउँ चाहिँ पाएँ। छोरी जानै मानेको थिएन, फकाउँदा फकाउँदा फेरि एक्लै हिँड्न मलाई अप्ठ्यारो लाग्छ। नानी भयो भने चाहिँ मलाई धेरै खुसी लाग्छ, साथमा छोराछोरी थियो भने चाहिँ। छन् त छ, आमा बुवा पनि छन्, सँगै गइरहेको छौँ। यति बेला चाहिँ म जाँदैछु, यसरी भिडियो गर्दै गर्दै जाँदैछु। कति राम्रो मौसम देखिरहेछ। गाडीमा बस्नुको मजै फरकै छ। एक त रिङ्गटो चल्छ माछा, एक त झ्यालमा बसेपछि यस्तो मिठो हावा आउँछ कि साथीहरू, कुरै नगरौँ। बसमा चाहिँ त्यति धेरै भिडभाड पनि छैन, ठिक्क छ मान्छे। यहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ, यतापट्टि आमा हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ। मेरो बहिनीको छोरी, मेरो पनि छोरी, मेरो छोरीको गुनुङ चोलीमा पुग्यौँ। त्यति धेरै पनि मलाई बोल्न पनि त्यति धेरै ट्यालेन्ट छुइनँ, तर पनि कोसिस गर्दैछु। मेरो छोरी मेरो क्युट, मेरो बहिनीको छोरी, मेरो पनि छोरी। आज मेरो छोरीको गुनुङ चोलो। यता चाहिँ मेरो राम्री छ्यामा, मेरो आमा माइली, यता मेरो साइली छ्यामा। क्युट हुनुहुन्छ हाम्रो छ्यामा। आमा चाहिँ अलिक बुढी हुनुभयो, छ्यामा चाहिँ भर्खरकै हुनुहुन्छ। मेरो छोरी, आमा, बुवा, हामी चाहिँ यहाँ गुनुङ चोलीमा उपस्थित भइसकेको छौँ। दिदी बहिनीको माया मह कति मजाले गफ गर्दै बसिराख्नु भएको छ दिदी बहिनी। यता चाहिँ यता साइडको म, मेरो छोरी, आमा। यता चाहिँ बेलुका रात पऱ्यो नि त, त्यसैले गर्दा राति हुँदै नाचेको हल्का हल्का छोटो छोटो भिडियोहरू। फेरि भाइ बहिनीहरू धेरै लजाउनु भयो, त्यसैले गर्दाखेरि छोटो छोटो भिडियो चाहिँ यसो मेमोरी होस् न मेरो छोरीको गुनुचोलीमा नाचेकोहरू भनेर चाहिँ भिडियो बनाइदिएको छु। राम्रो प्रतिभाशाली भाइ बहिनीहरू छन्, राम्रो नाच्दैछन्। मलाई पनि नाच्न तानिरहेको थियो, तर मलाई नाच्न आउँदैन नि त, मन त लाग्छ नि, के गर्नु नाच्न आउँदैन। मेरो कान्छी छ्यामाको छोराहरू, यता मेरो छ्यामाको छोरी, यता कुर्ता लाउने मेरो बहिनीको साथी। भिडियो गरेको भाइहरू लजाएर लजाएर, भाइहरू बहिनीहरू लजाउनु भएर, तर नाच्नु चाहिँ राम्रो नाचिराख्नु भएको छ। अब यस्तै त हो नि डान्स भनेकै, आखिर सिकेर नाचेको होइन आफ्नै। यता चाहिँ मेरो छ्यामा र आमाले डान्स हेर्नु हुँदैछ भाइहरूको बहिनीहरूको। यति बेला चाहिँ दिदी बहिनीमा धेरै माया छ, कति धेरै माया गर्नुहुन्छ छ्यामाले आमालाई, आमाले छ्यामालाई। यता मेरो छोरी पर मेरो छोरा डान्स गरिराख्नु भएको छ भाइहरू बहिनीहरू। नाच्नु त कति मन लाग्छ नि, के गर्नु नाच्नै आउँदैन। राम्रो नाचिराख्नु भएको छ। नाच्दा नाच्दै फेरि एकछिनबाट लाइन झ्याप्पै जान्छ, फेरि झ्याप्पै आउँछन्, झ्याप्पै लाइन जान्छ, फेरि झ्याप्पै आउँछन्। एकछिनबाट कति मजाले नाच्दै गरेको थियो भाइहरू बहिनीहरू। लाइन जाँदै आउँदै जाँदै आउँदै गरेर नाच्नु हुँदैछ मजाले भाइहरू बहिनीहरू लजाउँदै लजाउँदै। राम्रो लाइन जान्छ फेरि आउँछ, लाइन जान्छ, लाइन जाँदै आउँदै लाइन जाँदै आउँदै।
त्यो नाचेको चाहिँ किन हाल्नुभएको भन्नुहुन्छ होला, तपाईँहरूलाई पनि बोर लाग्छ होला नि त। फेरि अब यो घरिघरि आउँदैन, यस्तो मौका आउँदैन नि त। त्यसैले गर्दा अब टाढा टाढाबाट भेट भइन्छ दिदीबहिनीको छोराछोरीहरू, अनि एक ठाउँमा भेला भएर यसरी राम्रोसँगले चेलीमाइतीहरू नाचेको हाँसेको भिडियो खिचिराखेर अब राख्यो हाल्यो भने पछिसम्मलाई मेमोरी हुन्छ नि त। हामी यसरी दिदीबहिनीको छोराछोरीहरू यसरी भेटेर नाचेको थियौँ भन्ने हुन्छ, मेमोरी हुन्छ नि त। त्यसैले जानी नजानिकन भिडियो बनाएँ। यो चाहिँ ऊ त गोरी चाहिँ मेरो कान्छी बहिनी हो, राम्रो नाच्छन्। गाना बज्दाखेरि र अरू नाचेको हेर्दाखेरि चाहिँ मुटु डुक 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 हुँदो रहेछ है साथीहरू। मलाई पनि जाँगर जोस जाँगर चल्छ, म पनि नाच्छु, मलाई पनि आउँछ भन्ने हुन्छ। भरे फेरि नाच्न निस्केपछि हात खुट्टा थरथर काम्छ, नाच्नु चाहिँ बन्दै आउँदैनन्। अनि फर्किँदाखेरि चाहिँ मेरो काका चारालीमा हुनुहुन्छ नि त, काका चारालीमा हुनुहुन्छ। अनि काकालाई हेरिकन घर फर्किनु पऱ्यो भनेर चाहिँ हामी चाराली निस्किहेरी आएको। मेरो काका, मेरो बुवाको, मेरो कान्छा भाइ, बुवाको कान्छा भाइ बिरामी हुनुहुन्छ नि त, बिएमसीमा एक महिना भइसक्यो राखेको। अनि त्यहाँनिर तुम्बाको घरमा बस्नु भइरहेको छ अहिले चाहिँ चारालीमा। अनि काकालाई पनि भेटेर जाने भनेर बिरामीलाई हेरिकन हामी चाहिँ काका भएकोमा छौँ। अनि अब काकालाई यता चाहिँ आमा बुवा, मेरो बहिनी, काकाको छोरी। यहाँ चाहिँ हाम्रो काका हुनुहुन्छ, बिरामी हुनुहुन्छ नि त। मेरो दिदी भेनाको घर हो यो चाहिँ चारालीमा। टल्ल मल्ल घाम टन्टुस लागिरहेछ, घाम चाहिँ बसिसक्नु छैन, बसिसक्नु छैन, कम्ती घाम छैन। यता चाहिँ हाम्रो अटो ड्राइभर हुनुहुन्छ। यहाँ चाहिँ आमा अनि म। हाम्रो काका चाहिँ बिरामी भएको कारणले गर्दा अब उठ्नु बस्नु सक्नुहुन्न, सुतेको सुतेको गर्दाखेरि यस्तो छालाहरू पिल्सेर कस्तो भइरहेको छ, हिँड्न पनि सक्नुहुन्न नि त। टोइलेटहरू गर्नुको लागि पनि दुई दुईजना चाहिँदो रहेछ, पक्रेर लानुपर्छ। काका बिरामी हुनुहुन्छ, सबैजनाले प्रार्थना गरिदिनु होला मेरो काकाको निम्ति, चाँडै निको होस्। यो चाहिँ मेरो दिदी भेनाको घर हो। अब चाहिँ हामी काकालाई हेरिसकेर हामी घर भद्रपुरतिर फर्किँदैछौँ। यो चाहिँ चारालीको जङ्गल। यहाँ हुनुहुन्छ बाउ, मेरो छोरी, आमा। यहाँ चाहिँ म। अटोले हल्लाएर हल्लाएर कस्तो पिलिक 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 देखाएछ। गर्मी छ है साथीहरू, कति गर्मी छ, कति गर्मी छ। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद।